पार्टी सभापति रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीमा अभियोग पत्र दर्ता भएसँगै रास्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति डोलप्रसाद अर्याल बनेका छन्। सोमबार पार्टी मुख्यालय चमती वनस्थली काठमाडौँमा बसेको सचिवालय बैठकले अर्याललाई आधिकारिक रूपमा कार्यवाहक सभापति बनाएको हो। त्यसो त यसअघि पनि अघोषित रूपमा कार्यवाहक सभापतिको जिम्मेवारीमा अर्याल नै थिए, तर सोमबार भने पार्टीले आधिकारिक रूपमै कार्यवाहक सभापति भनेर निर्णय गर्यो। अर्याल पार्टीका उपसभापति हुन्। डाक्टर स्वर्णिम वाग्ले पनि रास्ट्रिय स्वतन्त्र पार्टीका अर्का उपसभापति हुन्, तर कार्यवाहक भने अर्याल नै बनेका छन्। उसो त वाग्ले अर्यालभन्दा उमेरले जेठो छन्, तर कार्यवाहक सभापतिमा भने अर्याल आएका छन्। रास्ट्रिय स्वतन्त्र पार्टीको विधानमा कार्यवाहक सभापति बन्ने प्रक्रिया दुईवटा छ। पहिलो उमेरका आधारमा जेठो र दोस्रो सभापतिले तोकेको। यसरी हेर्दा उमेरका हिसाबले हो भने स्वतः वाग्ले हुनुपर्थ्यो, तर अर्याल बनेका छन्। यसरी बुझ्दा अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी रवि लामिछानेले दिएका हुन्। जसै आइतबार अर्यालले रवि लामिछानेसँग जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमै लामो संवाद गरेका थिए। विधान त नै पाउने कुरामा वाग्लेले किन जोड गरेनन्? उनी निकट एक नेताका अनुसार वाग्लेले रुचि राखेनन्, उहाँले रुचि देखाउनु भएको छैन। ती नेताले भने डीपीजीले चाहना देखाउनुभयो, उहाँले पाउनुभयो। किन वाग्लेले रुचि नदेखाउनु भएको भन्ने जिज्ञासामा ती नेता भन्छन्, नदेखाउने भन्ने कुरा छैन, अबको महाधिवेशनपछि सबै कुराहरू टुङ्गो लाग्दै जान्छ। सहकारी ठगी सम्बन्धी प्रकरणमा गत कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रवि लामिछाने अहिले जिल्ला प्रहरी कार्यालय कास्कीमा रहेका छन्। उनी विरुद्ध प्रहरीले झन्डै 2 महिना अनुसन्धान गरेर जिल्ला अदालत कास्कीमा आइतबार मात्रै सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा अभियोग पत्र दर्ता भएको छ। यस सम्बन्धमा रवि लामिछानेको बयान मंगलबार हुने बताइएको छ। यो बयान र बहसपछि उनी धरौटीमा छुट्ने वा कारावास चलान हुने भन्ने पक्कापक्की हुनेछ। हस्त, ताजा गतिविधि अहिलेलाई यति नै। हेर्दै गर्नुहोला। अनि रवि लामिछाने सम्बन्धी हजुरहरूको धारणा के कस्तो रहेको छ कमेन्टमा लेख्नुहोला। धन्यवाद।